नमस्कार, प्राइम संवादमा स्वागत छ। म दृष्टिवाणी थेताल। प्राइम संवादमा आज हामी रामबहादुर बिष्ट प्रतिनिधि सभाका सदस्य हुनुहुन्छ। उहाँले अछामबाट प्रतिनिधित्व गर्नुभएको छ भने नेपाली काङ्ग्रेसबाट पनि प्रतिनिधित्व गर्नुभएको छ। उहाँसँग कुराकानी गर्नेछौँ। पछिल्लो समय संसद खुलेसँगै, प्रतिनिधि सभा खुलेसँगै विभिन्न किसिमका त्यहाँ बहस भएका छन्, जुहारी हुन्छन्। तथापि प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जानु भएको छैन। उहाँ बिनाको हिउँदे अधिवेशनको तयारी कसरी हुँदैछ, ती कुराहरूलाई सम्बोधन नभएसम्म संसद चलिरहनुको औचित्य के हुन्छ लगायतका विषयमा आज हामी केन्द्रित रहनेछौँ। कार्यक्रममा उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
ल, धन्यवाद।
हजुर, अब अधिवेशनको तयारी सुरु भइसकेको छ। सांसद भएर पहिला संसद जाँदा र अहिले संसद जाँदाको फरक अनुभूति चाहिँ कस्तो छ यहाँको, हामीलाई सुनाउनुहोस् न।
अनुभूति कस्तो भयो भन्दाखेरि अब हामीहरू, म त समानुपातिकको तर्फबाट सांसद बनेको छु अहिले।
हजुर
अनि कति सबै साथीहरू निर्वाचित पनि छन्।
हजुर,
110 जना समानुपातिक, 165 जना प्रत्यक्ष निर्वाचित सांसद हो।
65 जना। हजुर हजुर
र 5 वर्षको लागि म्यान्डेट दिएर जनताबाट चुनिएर आएको सांसदहरू प्रधानमन्त्रीजीले अनायास रूपमा 81 चाहिँ नै हाउस संविधानमा नभएको कुरा उहाँले गर्नुभयो, असंवैधानिक काम गर्नुभयो, अनैतिक काम भन्नु सब, अप्रजातान्त्रिक कुरा उहाँले गर्नुभयो र हाउस विघटन गरिदिनु भयो।
हजुर
81 त्यो नगर्नुपर्ने कुरा उहाँले गर्नुभयो। त्यसैको लागि विघटन भइसकेपछि अब सब चाहिने हामी हाउसभन्दा बाहिर नै रह्यौँ, जनताको बिचमा जानु पर्यो भन्ने कुराहरू पनि आयो।
हजुर हजुर
र विघटन गरिसकेपछि यो संविधानमा नै उहाँले प्रहार गर्नुभयो केपी शर्मा ओली प्रधानमन्त्रीज्यूले। त्यसले गर्दा यो कुरा सोचिनुपर्छ, संविधानमा प्रहार गर्न अहिले मिल्दैन, जनताले भनेको छैन।
हजुर
धेरै मेहनत गरेर, लडेर, आन्दोलन गरेर, धेरै मान्छे शहीद भएर सङ्घीय लोकतान्त्रिक व्यवस्था ल्याउँदै गर्दाखेरि ल्याइसकेपछि यसलाई स्थायित्व दिनुपर्ने, यसलाई अगाडि बढाउनु पर्ने, कसरी यसलाई बलियो बनाउन सकिन्छ भन्ने कुरामा लाग्नुपर्ने ठाउँमा उहाँले हाउस विघटन गरिदिनु भयो।
हजुर
विघटन गरेपछि त्यसलाई संविधानलाई फेरि ट्र्याकमा ल्याउनुपर्छ भनेर हामी सबै अनि बुद्धिजीवीहरू अनि वकिलहरू अनि सबै आन्दोलनमा पनि हामी गयौँ होइन।
हजुर
नेपाली कङ्ग्रेस पार्टी लगायतका अरू पार्टी सबै आन्दोलनमा पनि गए र अदालतमा रिट पनि पर्यो।
हजुर
रिट पर्दै गर्दाखेरि कमसेकम अदालतले संविधान ट्र्याकमा आउनुपर्छ भनेर एउटा सही निर्णय गरिदियो। अदालतप्रति हामीले सम्मान गर्नुपर्छ, धेरै राम्रो निर्णय गरिसक्यो।
हजुर हजुर
गरिसकेपछि अब हाउस विघटन गर्न पाइँदैन। 5 वर्षको म्यान्डेट ल्याएको प्रधानमन्त्रीले, सरकारले यो हाउस विघटन गर्न पाइँदैन, तपाईँहरू 5 वर्षमा चलाउनुहोस् है, स्मुथली चलाउनुहोस् भन्दै गर्दाखेरि अनि अब हाउस त स्थापना भइसक्यो। भएपछि अब हिउँदे अधिवेशन पनि हो र यो सबै सांसदहरू पनि हामी खुसी पनि छौँ अहिले। र यो निरन्तर रूपमा चल्ने ठाउँमा अनि हाउस सुरुवात भएको छ, हाउसमा बिजनेस छैन, बिजनेस दिने भन्ने कुरो सरकारले हो, सरकारले बिजनेस ल्याउनुपर्छ।
हजुर।
यो विधेयक अधिवेशन पनि भन्छन् यसलाई चाहिँ।
यो अब अनावश्यक किसिमको हस्तक्षेप पनि बनिएको छ। बिजनेस छैन, विधेयकहरू पास भएका छैनन्। यी विषयमा कुरा उठ्दाखेरि चाहिँ तपाईँहरूको कुरा सम्बन्धित निकायसम्म पुग्ने एउटा अवस्था पनि छैन। अब सभामुखले भनेका कुरा यति बेला केपी शर्मा ओलीज्यूले नमान्ने, संसदै नजाने खालको परिपाटी भइरहँदा यो अनावश्यक हस्तक्षेपप्रति चाहिँ तपाईँहरूको आवाज कसरी उठ्ने गर्छ, त्यस विषयमा चाहिँ जानकारी गराउनुहोस् न।
अनि यसो हाम्रो आवाज त हाउसबाटै सुनाउने हो हामीले, व्यक्तिगत उहाँ आइदिनु भएछ त हाउसको कुरा कसले के आवाज उठाएछ भन्ने कुरा उहाँ कहाँ पुग्छ नि।
तर आइदिनु भएको छैन नि त, यो नआइदिएपछि त। तर उहाँ प्रत्यक्ष आउनु र नआउनुले फरक पार्दैन?
प्रत्यक्ष आउनु नआउनु भनेको दुर्भाग्यपूर्ण कुरा हो। उहाँले चाहिँ नि सक्रियता देखाएर अगाडि बढ्नुपर्ने थियो। एक त उहाँले उठाएको मुद्दा जुन हो, हाउस विघटन जुन गर्नुभएको थियो यो सदर हुन्छ, अनि 17 गते चुनाव हुन्छ, 27 गते चुनाव हुन्छ भने उहाँ डिटो नै गर्नुभयो नि। एकदम अदालतको घोषणा हुनुभन्दा पनि अदालतले फैसला गर्नुभन्दा अगाडि उहाँले यसै डिटो गर्नुभयो कि अनि चुनाव नै हुन्छ, चुनाव नै मुख्य कुरा हो भनेर उहाँले डिटो पनि गर्नुभएको थियो।
हजुर
तर चुनाव त नहुने स्थिति भइसकेपछि उहाँले मुद्दा त हारिसक्नुभयो। हारिसकेपछि नैतिकताको हिसाबले उहाँले रिजाइन गर्नुपर्ने थियो, उहाँले रिजाइन पनि गर्नुभएको छैन। हारेको मान्छे लत्रिएर गइराख्नु भएको छ, म फेरि चलाउँदै गर्छु भन्दाखेरि जबकि आम जनताले अदालतले उहाँले चाहिँ अलग बस्नुपर्छ भनेर एउटा मार्ग प्रशस्त गर्नुपर्छ, अरूलाई अवसर दिनुपर्छ भनेर अदालतले समेत भन्दै गर्दाखेरि उहाँ त्यहीँ टाँसिनै राख्नु भएको छ। र टाँसिँदै गर्दाखेरि उहाँलाई यहाँबाट प्राइम मिनिस्टरबाट प्रधानमन्त्रीको पदबाट मुक्त गर्नलाई पनि बाटाहरू त छन्। अनि अविश्वासको प्रस्ताव दर्ता गर्नेदेखि लिएर अविश्वासको प्रस्ताव दर्ता गर्ने, उहाँले विश्वासको मत लिने कुराहरू पनि छन्। यी कुरा पनि भइराखेको छैन। एक किसिमको लकडाउन अवस्थामै छ, संसद पनि लकडाउन छ, खुलेको छ, अनि बिजनेस छैन, छलफल छैन, उहाँको बारेमा टीका टिप्पणी
सांसदहरूलाई बिना संसदमा भएको उपस्थितिका बावजुद तलब भत्ता रोकिएको थियो, त्यो कुराहरू दिने एउटा बाटो खुलाइएको जस्तो भएको छ। यहाँहरूलाई अलिअलि खुसी पनि लागेको होला यो विषयमा।
त्यो ठिकै छ। अब भत्ता दिने कुरा सांसद भए त दिने कुरा भइ नै हाल्यो होइन। तर के भन्दाखेरि कमसेकम हाउस चलाउने कुरा त चलाउने भनिसक्यो त, संविधानलाई मान्ने कि नमान्ने? हामीले संविधानमा भएका कुराहरू हामीले मान्नु पर्यो नि। उहाँले मैले गरेको हाउस विघटन नै ठिक थियो भनेर अहिले बकिराख्नु भएको छ, त्यो गलत कुरा हो। त्यो गर्नु उहाँको के भन्दाखेरि नैतिकताभित्र पनि पर्दैन।
अब हिउँदे अधिवेशन प्रभावित हुने देखिसकिएको छ। यो बीचमा हिउँदे अधिवेशनलाई लिएर चाहिँ के कस्ता किसिमका कुराहरू उठिरहेका छन्?
अब यो चाहिँ नि सरकार यसमा बढी गम्भीर हुनुपर्ने कुरा हो। हामी त गम्भीर छँदै नै छौँ। किन भन्दाखेरि हिउँदे अधिवेशनमा यो विधेयक अधिवेशन पनि भन्छ, धेरै महत्त्वपूर्ण विधेयकहरू छलफल गरेर पास गर्नुपर्ने कुराहरू पनि हुन्छन्, धेरै काम गर्नुपर्ने, धेरै लामो समयसम्म चलाउने अधिवेशन पनि होइन, बर्खे अधिवेशन जस्तो होइन, यो बजेट अधिवेशन जस्तो पनि होइन र बिजनेस पनि छैन।
हजुर हजुर
हाउस सुरु भएको छ, अब त्यसमा चाहिने जिरो आवरमा केही साथीहरू बोल्छन्, विशेष समय लिएर केही बोल्ने अवसरहरू मिल्छ, त्यो बोलिन्छ अनि छोटो पिरियडमा हाउस बन्द हुन्छ। अब यो गर्नुभन्दा यो डेडलकको रूपमा राख्नु हुँदैन, सरकारले गम्भीर भएर सोच्नुपर्छ। यो चाहिँ नि राम्रो विषय होइन, सरकारले बढी गम्भीर हुनुपर्ने। अब कमसेकम एउटा संविधान ट्र्याकमा आइसक्यो, बाटो देखाइसकेपछि अनि हाउसमा प्रधानमन्त्री पनि जानु पर्यो। उहाँ जान सक्नु भएन, कुनै उहाँलाई इमर्जेन्सी केही परेको भए कहिलेकाहीँ नगए पनि हुन्छ, तर बिजनेस त दिनु पर्यो नि।
हजुर
सरकारले बिजनेस केही नदिने अनि अब दोष मात्रै अर्कोलाई दिने, आफ्नै पार्टीमा पनि अन्यल, विवाद, झगडा, कचिङ्गल छ। साँच्चीकै अब बहुमतको सरकार, दुई तिहाई बहुमतको हाराहारीको सरकार, अनि नेकपा बनेको पार्टी, अनि एमाले र माओवादी मिलेर एकीकरण भएको पार्टी, अनि यसले चाहिँ एकदम राम्रोसँग एउटा गोल्डेन अवसर पनि हो यो पार्टीलाई, कम्युनिस्टहरूको लागि, कम्युनिस्ट साथीहरूको लागि एउटा गोल्डेन अपर्च्युनिटी पनि हो। 5 वर्षसम्म स्मुथली यो सरकार चलाउनु पर्थ्यो, जसले गर्दाखेरि आम जनताले यिनले के काम गरे, के काम गरेनन्, कति सफल भए, कति असफल भए भन्ने कुरा प्रष्ट रूपमा बुझ्न सक्थ्यो। त्यो कुरा भइराखेको छैन। अब यो एकदम दुर्भाग्यपूर्णै कुरा हो यो।
हजुर। अब यो सत्ता समीकरणका कुराहरू पनि मिलिरहेका छैनन्, तपाईँहरू पनि आफ्नै कुरामा अडिग हुनुहुन्छ, अरू पार्टी पनि अडिग छन्। यो नेताहरूको स्वार्थको कुरा नमिलेको हो कि सत्ता समीकरणको राजनीतिक एजेन्डा नै नमिलेको हो, के हो यो?
अब एक त सर्वप्रथम त प्रधानमन्त्रीले राजीनामा दिनु नै मार्ग प्रशस्त गर्नु हो। उहाँले सुरुमा त राजीनामा दिइहाल्नु पर्ने थियो, उहाँले चाहिँ अटेरी नगर्नुपर्ने हो। त्यस पछाडि उहाँ चाहिँ एउटा प्रतिगमनको नायिका भएको हुनाले उहाँलाई त परास्त गर्नुपर्ने थियो।
हजुर
त्यसका लागि पनि कमसेकम अरू बाँकी प्रतिपक्षमा बसेका, नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षमा छ, अब नेकपा माओवादी पनि प्रतिपक्षमा भयो, जसपा पनि प्रतिपक्षमा भयो नि त।
हजुर
यी तीनवटा दल मिलेर कमसेकम तीनवटा दलको एउटै आवाज कमसेकम केपी शर्मा ओलीलाई हटाउनुपर्छ भन्ने सोच बनाएर अगाडि बढ्नुपर्ने एउटा कुरा थियो।
हजुर
यसमा पनि नेपाली कङ्ग्रेस त कमसेकम 5 वर्षसम्म प्रतिपक्षमा बस्ने म्यान्डेट लिएर आएको पार्टी हो। समय आइपर्दाखेरि जिम्मेवारी नलिने भन्ने कुरा त भएन। ठुलो दल त अहिले कङ्ग्रेसै छ, अनि प्रतिपक्षको ठुलो दल कङ्ग्रेस भएको हुनाले कङ्ग्रेसले पनि आफ्नो किसिमले पहल त गरिराखेको छ।
हजुर
पहल मात्रै गरेर भएन कि जसपामा पनि दुईवटा ग्रुप छ, तीन दल नमिलेर हाम्रो सङ्ख्या पनि पुग्दैन। सरकार बनाउनलाई कमसेकम 138 जना त चाहियो, 138 जना हामीसँग छैन। नेपाली कङ्ग्रेससँग त्यो सङ्ख्या पनि छैन, माओवादी र नेपाली कङ्ग्रेस मिलेर पनि त्यो सङ्ख्या पुग्दैन। जसपालाई सहित मिलाएपछि 138को 38भन्दा माथि सङ्ख्या पुग्छ र नयाँ सरकार पनि बन्छ। र जसपामा दुईवटा धारहरू छन् त्यहाँ, दुईवटा धार हुँदै गर्दाखेरि एउटा धार केपी शर्मा ओलीका नजिक नजिक गए जस्तो देखिन्छ, गइ त सकेका छैन।
हजुर
अर्को धार चाहिँ नि हामी यो केपीलाई हटाउनुपर्छ भन्ने खालको अर्को धार छ जसपाभित्र।
हजुर
त्यो भएको हुनाले यो कुरा मिलिराखेको, यता पनि मिलिराखेको छैन। यसले गर्दाखेरि अब राम्रो गरे पनि नगरे पनि लत्रिएर हिँडे पनि यो सरकार चलिराख्ने, केपीले चलाइराख्ने भन्ने खालको परिस्थिति छ।
हजुर।
अनि अब आफ्नै
सांसद चौधरीको रिहाईको विषयमा चाहिँ यहाँको मत के रहेको छ?
होइन, यसमा जसपाले माग के राखेको छ भन्दाखेरि सरकारमा जानुभन्दा अगाडि हाम्रा माग पुरा गर, जसले हाम्रा माग पुरा गर्छ अगाडि नै गर्नुपर्ने, फेरि माग पनि सरकार बनेपछि होइन, अगाडि नै माग पुरा गरिसकेपछि हामी सरकारमा जान्छौँ, कङ्ग्रेसलाई पनि साथ दिन्छौँ, केपीलाई पनि साथ दिन्छौँ, अनि हामी जसलाई पनि साथ दिन तयार छौँ भनेर जसपा भनिराखेको छ।
हजुर
अब माग कति जटिल छन् भन्दाखेरि संविधानमा भएका कुरा त सबैले स्वीकार गर्नु पर्यो। कमसेकम अदालतले फैसला गरिसक्यो। अनि रेशम चौधरीलाई अनि आजीवन कारावासको सजाय तोकिसकेको सन्दर्भमा राजनीतिक निर्णय गरेर क्याबिनेटले निर्णय गरेर छोड्न थाल्यो भनेदेखि अदालतको पनि काम केही रहेन, जेल पनि बनाउनु परेन। अनि क्याबिनेटले निर्णय गर्दै छोड्दै जाँदाखेरि त त्यो त राम्रो भएन नि त। त्यसकारण समय परिस्थिति अनुसार अब कमसेकम अब त्यहाँसम्म फैसला अदालतले फैसला नगरिसकेको अवस्था भएको भए सोच्न सक्ने अवस्था थियो होला।
हजुर।
अहिले चाहिँ नि कमसेकम संविधानले निर्णय गरिसकेका कुरा, संविधान अदालतले गरेका कुरालाई यसरी बलजफ्ती बलमिचाइ गरेर चाहिँ नि निर्णय गर्नु हुँदैन भन्छौँ हामी त।
भनेपछि अब सत्ता समीकरणका लागि भनेर नेपाली काङ्ग्रेस चाहिँ केपी शर्मा ओलीसँग मिल्न सक्ने सम्भावना पनि रहन सक्छ।
अब केपी शर्मा ओलीले जुन निर्णय गर्नुभयो, जुन हाउस विघटन गर्नुभयो, त्यसको विरुद्धमा नेपाली कङ्ग्रेस पार्टीले निर्णय गर्यो। यो असंवैधानिक कदम हो, अप्रजातान्त्रिक कदम हो, यसको विरुद्धमा लाग्नुपर्छ भनेर केन्द्रदेखि अनि प्रदेशदेखि लिएर जिल्ला तहदेखि लिएर अनि स्थानीय तह र वडा तहसम्म नेपाली कङ्ग्रेस पार्टीले आन्दोलन गर्यो। यो सरकारको विरुद्धमा आन्दोलन गर्यो, केपी शर्मा ओलीको विरुद्धमा आन्दोलन गर्यो। अहिले हामीले भनेका कुराहरू जे थियो हाउस स्थापना हुनुपर्छ जो भनेका थियौँ, हाउस स्थापना हुँदै गर्दाखेरि अहिले आएर फेरि उहाँले रिजाइन नगरेको अनि केपी शर्मा ओलीतिर जाने त कुरै हुँदैन नि। उहाँलाई त हटाउने प्रयत्न गर्नुपर्छ हामीले। यदि हटाउन सकिएन, सङ्ख्याको हिसाबले सकिएन भने बरु चुप बस्नु ठिक छ, उहाँको पक्षमा अथवा उहाँको सरकारमा जाने कुरा चाहिँ हुँदैन।
अब प्रधानमन्त्री संसदमा जानु हुँदैन, यहाँहरूले राजीनामाको माग गरिरहनु भएको छ। प्रधानमन्त्री अडिग हुनुहुन्छ, प्रधानमन्त्रीको अडिग रहने एउटा पक्षलाई समर्थन गर्ने एउटा ठुलो जनमानस, एउटा समर्थनको अझै पनि एउटा ठुलो समुदाय छँदैछ। यो बीचमा तपाईँहरूका माग तपाईँहरूलाई सही लाग्छन्, प्रधानमन्त्रीको कदम उहाँलाई सही लाग्छ। यस्तो अवस्थाले, यस्तो किसिमको अस्थिरताका बीचमा चलेको राजनीतिले निकास चाहिँ पाउन सक्छ जस्तो लाग्छ तपाईँहरूलाई?
यसो छ, निकास नपाउन कारण के छ भन्दाखेरि एक त पहिलो बाधक त प्रधानमन्त्री भइ नै हाल्नुभयो, उहाँको चाहिँ डिक्सनरीमा नैतिकता भन्ने कुरा छैन, अरूले पनि प्रयोग गरेका छन्। जब हार स्वीकार गर्नुपर्ने उहाँले हारिसक्नुभयो, नैतिकता त्यहीँनिर देखिन्छ, उहाँले रिजाइन गर्नु भएन। अब उहाँलाई हटाउनका लागि कमसेकम नेपाली कङ्ग्रेस पार्टी आफ्नो जिम्मेवारी लिन तयार छ, ठुलो दल भएको हिसाबले, प्रतिपक्ष पार्टीको हिसाबले ठुलो जिम्मेवारी लिनलाई तयार छ। अब यता चाहिने सङ्ख्या नपुग्ने हुनाले अनि उहाँलाई हटाउन सक्ने सङ्ख्या छैन एकातर्फ, अर्कोतर्फ उहाँ त अहिले बहुमतमा हुनुहुन्छ, दुईवटा पार्टी मिलेर, दुई वा बढी पार्टी मिलेर सरकार बन्छ नि, त्यसरी उहाँ संविधानको कमसेकम 76को 2 को अहिले प्रधानमन्त्री हुनुहुन्छ। त्यसमा चाहिने नेकपा माओवादीले चाहिने आफ्नो समर्थन फिर्ता लिएको छैन। समर्थन
भनेपछि माथि जान पनि नसक्ने, तल झर्न पनि नसक्ने अवस्थाबाट चाहिँ नेपाली काङ्ग्रेस यति बेला गुज्रिएको छ।
फिर्ता अब नेपाली कङ्ग्रेसलाई चिन्ता विषय छैन। किन छैन भन्दाखेरि प्रतिपक्षमा बस्ने म्यान्डेट नेपाली कङ्ग्रेसले पाएको हो। अब त्यो कुरा हामीले गरि नै राखेका छौँ र सरकारमा जानलाई हतार पनि छैन। कसरी सरकारमा जाने? सरकारमा जानलाई हतार गर्नका निमित्त जनताले म्यान्डेट दिएको पनि हुनु पर्यो, सङ्ख्या पुगेको पनि हुनु पर्यो, अनि सरकारमा जाने हो। अब माओवादीले चाहिने आफ्नो समर्थन फिर्ता चाहिँ लिएको छैन, अनि कङ्ग्रेसलाई चाहिने तपाईँ नेतृत्व लिनुहोस् भनेर भनिरहेको छ, त्यो पनि माओवादीको दोधारे नीति भयो, त्यो भएन। समर्थन फिर्ता लिनु पर्यो नि त। समर्थन फिर्ता नलिउन्जेलसम्म केपी शर्मा ओलीको सरकार त चलिराख्ने हो, अगाडि बढी नै राख्ने हो, ऊ काम गर्न पाइराख्ने हो।
हजुर।
बहुमतको हिसाबले ऊ त सरकारमा छ अहिले, राजीनामा दिनुहोस् भने भरमा पनि राजीनामा दिने कुनै जरुरत छैन नि।
होइन, अब नेपाली काङ्ग्रेसकै सभापति शेरबहादुर देउवा पनि क्लियर हुन सक्नु भएको छैन कि उहाँ आफ्नो भिजनमा क्लियर हुनुहुन्न अथवा उहाँहरू बीचका विभिन्न किसिमका कुराहरूमा समझदारी हुन सकेको छैन। तपाईँहरू क्लियर देख्नुहुन्छ आफ्ना सभापतिलाई?
होइन, क्लियर हाम्रो सभापति क्लियरै हुनुहुन्छ। किन भन्दाखेरि हिजो अस्ति मात्रै हाम्रो माओवादीको अध्यक्ष कमरेड प्रचण्ड हाम्रो सभापतिलाई भेट्न जाँदै गर्दाखेरि तपाईँ नेतृत्व लिनुहोस् भनेर जानुभयो नि त। अनि मलाई नेतृत्व लिनुहोस् भन्ने तपाईँहरू मिल्नका लागि अदालतमा धाइराख्नु भएको छ भन्नुभयो नि। अनि यो नेकपा चाहिने बहाली हुनुपर्छ भन्ने उहाँले रिट गर्नुभयो, त्यो सायद खारिज भइसक्यो जस्तो लाग्छ मलाई।
हजुर
अब क्लियर माओवादी पनि भएन नि त। अनि आफ्नो समर्थन फिर्ता नलिने, केपीलाई समर्थन दिइराख्ने, अनि यता कङ्ग्रेसलाई नेतृत्व लिनु भन्दै गर्दाखेरि अनि दोहोरो मापदण्ड भयो नि। यो क्लियर कुरा भएन। हाम्रो सभापति के भन्दाखेरि जिम्मेवारीबाट पन्छिने पक्षमा हुनुहुन्न, तर सङ्ख्याको हिसाबले जसपाले सशङ्कित हुनुपर्ने
हजुर। सशङ्कित हुनुहुन्छ यति बेला सभापति, त्योभन्दा पनि पहिला पनि धोका खानु भएको हो नि त नेकपा माओवादीबाट।
त्यो होला, त्यो अब विश्वास गर्ने नगर्ने कुरा, तैपनि अब सङ्ख्यात्मक रूपमा निर्णय भएपछि उहाँ जिम्मेवारी लिन तयार हुनुहुन्छ। ल माओवादीले दिन्छु भनेको ठिक छ, माओवादीमा दुईवटा विवाद छैन, दुईवटा सङ्ख्या छैन, जसपामा दुईवटा ग्रुप जस्तो देखिन्छ, जसपाले पनि ल ठिक छ हामी कङ्ग्रेसको नेतृत्व स्वीकार गर्छौँ भनेर लेखेर दियो भने उहाँ त प्रधानमन्त्री नहुने कुरै भएन नि।
अब त्यो के कमसेकम प्रमुख प्रतिपक्षीको हैसियतले वेटिङ गभर्मेन्टको पनि हो नि, आखिरी उहाँ तयार हुनुहुन्छ, यसमा चिन्ताको कुरो छैन।
हजुर हजुर।
दोधारे नीति उहाँको कन्फ्युज हुनुपर्ने कुरा पनि केही छैन।
अब नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको तयारी र यहाँको भूमिकाका सन्दर्भमा कुरा गरौँ न, कस्तो तयारी हुँदैछ?
तयारी त हाम्रो नेपाली कङ्ग्रेस पार्टीको 14औं महाधिवेशन 4 वर्षमा भइसक्नुपर्ने हो।
हजुर।
समय परिस्थितिले गर्दाखेरि, कोभिड-19ले गर्दाखेरि अनि मान्छे आवतजावत गर्न कठिनाइ भयो, लकडाउन भयो, विभिन्न कारणले गर्दाखेरि 4 वर्ष हामीले गर्न सक्यौँ भने 1 वर्ष थपियो। हाम्रो पार्टीले आफै थप्दाखेरि 5 वर्ष पनि गयो।
पुगिसक्यो। हजुर।
5 वर्ष जाँदै गर्दाखेरि अझ 6 महिना जति यसलाई अब विशेष परिस्थितिमा थप्न सकिने चाहिँ संवैधानिक व्यवस्था पनि रहेछ।
यो परिस्थिति हो कि नेपाली काङ्ग्रेसभित्रको भाँड भैलो हो? अब
होइन होइन, परिस्थिति यो परिस्थितिकै कुरा हो, भाँडो होइन किन
परिस्थिति त हामीसँग कोभिड-19 को परिस्थिति आएको धेरै समय भएको छैन, एक वर्षको समय हो।
होइन। संविधानमा टिकेर, संविधानमा हामी टिकेर नै अगाडि बढिरहेका छौँ। अहिले 6 महिनासम्म अधिवेशन गरिसक्ने जो कुरा हुन्छ नि, अधिवेशन गर्न नसके त त्यो पार्टीको मान्यतै समाप्त भइहाल्छ नि। 6 महिनासम्म हाम्रो भाद्र 5 गतेसम्मलाई हामीले अधिवेशन गरिसक्नुपर्छ। यो संवैधानिक परिस्थिति हो यो, यसमा चिन्ता गर्नुपर्ने कुरा छैन र यसको तयारी व्यापक रूपमा हुँदैछ। हाम्रो चाहिने क्रियाशील सदस्यता, मेन कुरा क्रियाशील सदस्यता क्लियर गर्नुपर्ने हुन्छ, रिन्यूदेखि लिएर नयाँ क्रियाशील बाँड्नुपर्ने हुन्छ। त्यस कारण हरेक वडा तहमा
यो सदस्यताको विषयमा पनि विभिन्न किसिमका मतभेदहरू यहाँहरूको पार्टीभित्रै आइरहेको छ, यहाँको चाहिँ कस्तो किसिमको धारणा रहेको छ?
सामान्य मतभेद त हुन्छ। हेर्नु, हाम्रो ठुलो पार्टी छ अनि एउटा लोकतान्त्रिक एउटा पार्टी हो, धेरै उदारता यो पार्टीभित्र हुन्छ। अब सानातिना कुराहरू अब क्रियाशील सदस्यता कसैले पाउने कसैले नपाउने बाँड्ने कुरामा यताउतिमा त्यो त व्यवस्थापन पक्षको कुरा, यसमा त्यति भाँडभैलो गर्ने खालको त्यो आवाज त्यो शब्द निकाल्न पर्दैन। किन भन्दाखेरि त्यो केही चिन्ता विषय छैन। अब करिब करिब सिद्धिन लागेको छ।
हजुर
अनि असारदेखि हाम्रो चाहिँ बुथ कमिटी निर्माण हुँदै गर्दाखेरि प्रदेशदेखि अनि जिल्ला तह, क्षेत्रीय तहदेखि लिएर भाद्रमा चाहिँ हाम्रो केन्द्रीय अधिवेशन हुन्छ। यसमा अप्ठ्यारो परिस्थिति केही छैन, यो स्वाभाविक प्रक्रियाबाट अगाडि बढ्दैछ काङ्ग्रेस।
हजुर। अब कुरा गरौँ तपाईँको स्थानीय क्षेत्रको आछामको, कस्तो छ त्यहाँको विकास, त्यहाँको पछिल्लो अवस्था, त्यहाँका समस्या, यहाँहरूलाई काम गर्न भएका चुनौती, यस विषयमा जानकारी गराउनुहोस् न।
समस्या त सबै समाप्त हुँदा रहन्छन्, समस्या त देखि नै रहन्छन्, समस्याहरू पनि हुन्छन्। अब म त 48 सालको निर्वाचित सांसद हो, हेर्नुहोस् 56मा पनि मैले चुनाव जितेँ असम जिल्लाबाट।
हजुर।
अहिले तेस्रोचोटि समानुपातिमा अहिले परेको छु। अब 48 साल अघिको कुरा गर्ने हो भने व्यापक चाहिने विकास निर्माणको काम पनि भएको छ।
हजुर।
उति बेला चाहिने हामीले अछामदेखि हिँडेर सुर्खेतसम्म हिँडेर आउनु पर्थ्यो, डोटीसम्म जाँदालाई हिँडेर जानु पर्थ्यो, अनि बल्ल हामी यातायातको सुविधा पाउँथ्यौँ भन्दाखेरि 48 सालपछि अनि हाम्रै अहिले सभापति उति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, अनि अछाम आउने बाटोको शिलान्यास उहाँले डोटी सिलगढीमा शिलान्यास गरेको बाटो उति बेला उहाँकै कार्यकालमा अछाममा आइपुग्यो। त्यहाँबाट विकासका कुराहरू सुरु हुँदै गर्दाखेरि
भनेपछि सबै किसिमका पूर्वाधारहरू त्यहाँ पुग्दैछन्।
छ। अहिले त अब कमसेकम सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी हुँदै गर्दाखेरि स्थानीय तह छ, स्थानीय सरकार छ, प्रदेश सरकार छ, अनि यसले पनि अब विकास निर्माणको कुराहरू अगाडि अलिक बढिराखेका छन्।
त्यहाँ समस्या चाहिँ के को छ? अब पछिल्लो समय अझै पनि चुनौतीका पाटाहरू होलान्, अझै पनि विकास निर्माणमा, पूर्वाधार विकासमा समस्याहरू होलान्।
अनि अब
ती समस्याहरूलाई चाहिँ समाधान गर्नका निमित्त तपाईँहरूले एउटा गृह कार्य पनि गरेको हुन पर्ने एउटा अवस्था सृजना हुन सक्छ।
हो
यो कार्यक्रम हेरिरहँदा स्थानीय तहमा भएका अरू सर्वसाधारणले पनि हाम्रो यो समस्याका विषयमा चाहिँ सांसदज्यूले बोलिदिनु भएन भन्दाखेरि त्यो भोलि नमिठो पर्न जान सक्छ तपाईँलाई।
बोल्नु पनि पर्छ, बोलेर सबै काम भएको पनि छैनन्। अब वडा वडासम्म पनि वडा तहसम्म कमसेकम बाटो पुग्दै गरेको अवस्था पनि छ।
हजुर।
बाटो लिनु मात्रै विकास पनि हुँदैन, अनि आम जनताको जीवनस्तरमाथि उठाउनु पर्ने पनि हुन्छ। हामीले विशेष गरी कृषिमा पनि ध्यान दिनुपर्ने हुन्छ। असम एउटा फलफुल उत्पादन हुने एउटा सेन्टर पनि हो, अनि स्याउ खेतीदेखि लिएर सुन्तला खेती प्रशस्त हुने ठाउँ हो।
हजुर।
त्यसलाई व्यवस्था गरेर व्यवस्थित ढङ्गले अगाडि बढाउन सक्यौँ भन्दाखेरि अनि स्टोरेज गर्ने व्यवस्था हामीले गर्न सक्यौँ भने, त्यो गर्न सक्यौँ भने धेरै फाइदाहरू हुन सक्छन्।
बजारीकरण गर्नु पर्यो।
अरू धेरै कुराहरू छन्। अब शिक्षाको क्षेत्रमा पनि कमसेकम अनि क्याम्पसहरू चलिराखेका छन्, त्यसलाई चाहिँ नि अब चलाउन गाह्रो भइरहेछ। आम जनताहरूले आफै सरकारले नै यसको जिम्मा लिनुपर्ने अवस्था आउँछ। स्थानीय तह छ, अनि अस्पतालहरूको अब अहिले सरकारले अनि अस्पताल खोल्ने भन्यो, शिलान्यास गर्न लगायो, बजेट छैन, केही छैन, कहिलेसम्म सिद्धिन्छ त्यो पनि थाहा छैन।
हजुर।
त्यसको पनि जरुरी छ। अछाममा के भन्दाखेरि सिरियस बिरामी हुँदै गर्दाखेरि नेपालगञ्ज काठमाडौँसम्म आउनुपर्ने अवस्था जिउका त्यौँ छँदैछ।
कमसेकम एउटा अछाममा हाम्रो बैलपाटामा एउटा न्याय हेल्थ हस्पिटल छ, जिल्लामा जिल्ला अस्पताल छ, त्यो अस्पतालले अलिअलि काम भइराखेको छ। नभए हरेक घटना हुँदाखेरि अनि दौडेर आउनुपर्ने, हामी नेपालगञ्ज काठमाडौँ आउनुपर्ने हुनाले अनि स्वास्थ्यका क्षेत्रमा पनि हाम्रो धेरै सुधार गर्नुपर्ने अवस्था छ। अस्पतालको स्तर वृद्धि गर्नुपर्ने अवस्था छ, त्यहाँ पनि साधन स्रोतको कमी छ, त्यो गर्नुपर्ने कुरा छ। स्थानीय तहलाई हामीले बलिलो बनाउन सक्यौँ भन्दाखेरि त्यो स्थानीय तहबाट नै विकास निर्माणका काम र जनजीवन माथि उठाउन सक्ने अवस्थाहरू हुनसक्छ। एउटा सांसदले केन्द्रमा बोल्नेकै भरमा सबै काम हुन्छ भन्न सक्दैन।
होइन, तपाईँहरू पहल गर्न सक्ने ठाउँमा पनि हुनुहुन्छ नि त।
एउटा छ पहल हामी नगर्ने कुरै भएन। नीति निर्माणमा पनि केही सुधार गर्नुपर्ने हुन्छ। के के कमी कमजोरी छन् भन्ने कुरा हाउसमा पनि छलफल गरेर कानुन बनाउनु पर्ने हुन्छ।
तपाईँहरू हाउसमा आफ्ना क्षेत्रमा भएका समस्या, त्यहाँका चुनौतीका विषयमा छलफल गर्न भ्याउनुहुन्छ र के गर्नै चाहनुहुन्न?
हाउसलाई चल्न होइन, कुरा त नउठ्ने कुरा हुँदैन। जस्तै बजेट प्रस्तुत हुँदाखेरि सरकारको पनि एउटा नेग्लिजेन्स भइराखेको हुन्छ कहिलेकाहीँ। आम कमसेकम सांसदहरूलाई बोलाएर बजेट आउनुभन्दा अगाडि छलफल गर्ने, कसको जिल्लामा के समस्या छ, विकास निर्माणदेखि लिएर सबै कुराहरू छलफल गरेर त्यो ढङ्गको बजेट ल्याउनुपर्छ भन्ने हुँदैन। अनि आफ्नो मन चाहिँदो किसिमले, आफ्नो सुविधाजनक किसिमले बजेट ल्याइदिन्छन्। अनि अब बजेट ल्याउँछन्, काम हुँदैन, बजेट खर्च पनि हुँदैन।
हजुर,
त्यस बजेटमा पनि भ्रष्टाचारका कुराहरू पनि व्यापक रूपमा भइराखेका हुन्छन्। अनि अब समयमा खर्चै नहुने, अनि अब असाढे बजेट भन्छ नि, जब असाढ सुरु भयो अनि भकाभक चाहिने काम सुरु गर्ने, अनियमितता चाहिँ जथाभावी गर्ने काम अब रोकिएको छैन, त्यो पनि रोक्नुपर्छ भन्छौँ हामी।
जथाभावी रूपमा बजेट प्रयोग गरिने। हजुर, हस्, धन्यवाद। कार्यक्रममा आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, तपाईँले पनि कमसेकम यो पपुलर एउटा मिडिया प्राइम टाइममा मलाई बोलाएर मेरा कुरा राख्ने अवसर दिनुभएकोमा तपाईँको होल यो प्राइम टिभी परिवारलाई सहित तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। आज हामीले रामबहादुर बिष्टसँग कुराकानी गर्यौं। उहाँ प्रतिनिधि सभा सदस्य हुनुहुन्छ, अछामबाट पनि नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्नुभएको छ। हाउसमा जे विषयमा बहस हुनुपर्ने हो, जुन विषयमा सुनवाई हुनुपर्ने हो, जुन कुरालाई कार्यान्वयनमा लैजानुपर्ने हो, ती कुराहरू कार्यान्वयनमा जान नसक्दा नेपाली राजनीतिको यो संक्रमणकालीन अवस्था अब कहिले टुङ्गो लाग्छ भन्ने हामी कसैलाई पनि थाहा हुन सकेको छैन। यो परिस्थितिबाट हामी सबै उठ्नका लागि सबै पक्षबाट खबरदारी आवश्यक छ भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।